Hello, welcome to my दर्शक भाव मेरो प्यारो भ्लगमा। रेडी हो?
रेडी।
Yes, let's go. त्यसो भए केटा हो।
एक्सपिरियन्स यो कहानीको एउटा यस्तो चिज, यो बिना आजको यो भिडियो सम्भव पनि हुन्थेन। केही पनि काम गर्नको लागि हामीलाई एक्सपिरियन्स अनुभव चाहिन्छ। अनुभव न हामीलाई किताब पढेर मिल्नेवाला छ, न हामीलाई अर्काको काम हेरेर मिल्नेवाला छ। अनुभव त मिल्छ जस्ट तपाईँले काम गरेर। काम सिक्न कसैलाई महिनौ लाग्छ भने कसैलाई वर्षौँ लाग्छ। वर्षदेखि नै याद आयो आजको भिडियोको इन्ट्रो भयो भएको छैन त आफै गर्नु पर्ने न, त्यही इन्ट्रो लेखिरहेको थिएँ म। ल जे भए पनि म भन्छु आज intro.
Hello, welcome to my new vlog. आजको
भ्लगमा हामी जानेछौँ मेरो एक वर्ष पहिलाको कहानीतिर। हामीले कसरी स्टार्ट गऱ्यौँ, हामीले कसरी गऱ्यौँ कामहरूलाई। कुनै पनि मान्छे काम गर्छ, काम गर्छ, काम गर्छ, एउटा ठाउँमा पुग्छ, उसको जुन मेहनत थियो, काम गरेको कुराहरू थियो, त्यो मेटिँदै जान्छ कि। आजको यो समय छ जुन समयमा हामी काम गरेको कुरालाई पनि सही तरिकाले राख्न सक्छौँ क्या। यही सोचेर मैले पुरा एक वर्षको ग्यापमा मैले भिडियोहरू बनाएँ धेरैभन्दा धेरै। म ट्राई गर्छु योलाई राम्रोसँग स्टोरी टेलिङ गरेर राम्रोसँग तपाईँलाई भनेर म तपाईँलाई धेरै कुराहरू बुझाउन सक्छु। ल अब धेरै कुरा नगर्दै म तपाईँलाई कहानीतर्फ लग्नेछु। सुरुमा त हामीलाई थाहा हुन्न हामीले कसरी केही पनि कामलाई स्टार्ट गर्छौँ। हामी के गर्छौँ भन्दाखेरि हामी कसैलाई पनि देख्ने बित्तिकै त्यसलाई कपी गर्न स्टार्ट गर्छौँ। त्यही कुरा हामीले यो जर्नीमा पनि स्टार्ट गऱ्यौँ, हामीले कपी गर्न स्टार्ट गऱ्यौँ, हामीले अरूले गरेको तरिकालाई फलो गर्न स्टार्ट गऱ्यौँ। त्यसमा म्युजिक मेकिङ हुन्छ या रेकर्डिङ हुन्छ या मिक्सिङ हुन्छ, मास्टरिङ हुन्छ, एनिथिङ। गुड मर्निङ गाइज, आज हामीले 1-2 बजेतिर हामीले गाना रेकर्ड गऱ्यौँ। त सुत्या छन् हाम्रो स्टार्टिङ जर्नी। गाइज आज म तपाईँलाई देखाउनेछु हाम्रो नयाँ स्टुडियो। हेर्नु गाइज, सरी नयाँ स्टुडियो होइन, काम चलाउ स्टुडियो। हेर्नु गाइज, यता हामी रेकर्ड गर्छौँ, यता हामी गाउँछौँ, यता हाम्रो बेडरुम, यता मेरो बेडरुम। हाम्रो बेडरुम र स्टुडियो धेरै टाढा छैन, हामी जति बेला पनि सुत्न सक्छौँ।
म त मरिहाल्छु भाइ। के गर्ला खेला त दोस्त?
भिडियो
बन बन, लाज लाग्छ मलाई आफ्नो भन जा। थियो। म लास्टमा फाइनल एउटा सानो क्लिपहरू सुनाउँछु म होइन, यहाँ यो पछि रेकर्डिङ गर्दाखेरि यसरी दोस्त स्टार्ट गरौँ त।
ल गाइज हाम्रो अब रेकर्डिङ स्टार्ट हुनेछ।
यो त कम्प्युटर अन गरिसकेको छ।
ट्याक आवाज पनि आउन।
नसोच्नु प्रिय भुल, जसरी माया गर्यौ त्यसरी भुलिदेऊ, मेरो कुरा बुझिदेऊ, काँडे तारमा काँडै रहेछ, छोडी जानु पर्दै रहेछ, तिम्रो माया टाढिँदैछ।
ल ठिक छ, एकदम बिस्तारै सिकिहाल्छौँ हामी।
टाइम लाग्ने हो। एक दिन हामीले पछाडि हेर्दाखेरि मेहनत देखियोस् कि खालि नदेखियोस्, पछाडि मेहनत देखियो,
अगाडि बढ्ने हो, पैसा छ्याप छ्याप छ्याप्ने हो।
हामी हिजो मम्मीलाई भनिरहेको थियो, हामी विदेश जाने, मम्मी के सोचिरहेको, हामी घुम्नलाई भनेर हामी भनिरहेको थियो, मम्मी उहाँ पैसा कमाउने नोकरी गर्ने भनेर।
त जान्छस् खाडी, म चढ्छु चिल्लो गाडी, जिम्मेवारी एकदमै छ भारी, जुङ्गा दाढी आउनुभन्दा पहिले ऱ्याप हानेर पैसा झाडी।
मेरो लागि सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको कन्फिडेन्ट हो। कन्फिडेन्ट जनरली हामी सुरुमा काम गर्दाखेरि हामीमा त्यति कन्फिडेन्ट हुन्न। त्यसको लागि हामी के गर्छौँ भन्दा सिकिरहन्छौँ। हामीलाई कन्फिडेन्ट के कुराले दिएन, कन्फिडेन्टले हामीलाई नमिल्नुको कारण हाम्रो नलेज कम हुनु त्यो सब्जेक्टको बारेमा। हामी कामहरू गर्छौँ, जुन काम हामीलाई आउँछ त्यसमा हामी कन्फिडेन्ट हुन्छौँ। यदि हामीले यस्तो काम गऱ्यौँ जो हामीलाई आउँथेन भने हामी कन्फिडेन्ट रहन्नौँ। फर इक्जाम्पल तपाईँलाई बाइक चलाउन आउँछ भने तपाईँ कन्फिडेन्टली बाइक चलाउन सक्नुहुन्छ। यदि आउन्न भने तपाईँ डराई डराई साइकल या बाइक चलाउनुहुन्छ क्या। त्यसैले कन्फिडेन्टको लागि हामीले सिक्नुपर्छ। तपाईँलाई कन्फिडेन्ट त्यति बेला आउनेछ बाइक चलाउनमा जति बेला तपाईँ सिकिरहन्छ, कन्फिडेन्ट आउँदै जान्छ कि आउँदै जान्छ। त्यसैले अलवेज लर्निङ। गाइज उता हेर्नु, वीरेन्द्रजी आउँदैछन्।
अच्छा, के छ दोस्त? सन्चै छ तिमी?
ठिक छ, अरू के भइरहेछ?
अहिले के नै यार, मस्त पुरै होइन, कानमा हेडफोन घुसाएर टक्क बिट सुन्दै होइन, एकछिनपछि हान्नुपर्छ यो बिटमा भनेर पछाडि झोला झमेटा समेटेर आएको छ होइन। स्कुल ड्रेस सब छ मेरो यसमा, स्कुल ड्रेस, पानी सानी होइन, लेखै कपी सपी कपी किताब सब छ यसमा, सब छ।
ओ सेटअप, काम चलाऊ, दामी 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 दामी।
काम चलाउ सेटअप।
अब म चाहिँ अब आफ्नो झोलामा देखाउँछु अब मैले के के ल्याएको छु भनेर। यो चाहिँ मेरो थर्मस हो, V8 sound card, यो चाहिँ यो भइहाल्यो, माइक भइहाल्यो, यो चाहिँ जुत्ता खुट्टामा हाल्ने वाला।
के भन्छन् यसलाई, म बिर्सिहालेँ यार नाम पनि।
XLR cable.
अनि यो ग्लु स्टिक हो नि। अनि यो चाहिँ हेडफोन, यो चाहिँ सानो सानो तारहरू यहाँ। यो चाहिँ मेरो डिजे भइहाल्यो प्र्याक्टिसको लागि। यो चाहिँ पप फिल्टर, यो चाहिँ लुगा कपडा, स्कुलको ड्रेस, यो कट्टु दोस्तको लागि एउटा लिएर आएको छु प्लान्टहरू।
हेर्नु गाइस, म प्लान्टहरू लगाउँछु घरभित्र।
ब्रुस पनि छ है फेरि दाँत माझ्नलाई। सुनको माइक है फेरि सुनको।
यो पोइन्ट छ नि, यो भित्र हुनुपर्छ यसको। मानौ मैले यो पोइन्ट, यो साइडको पोइन्टलाई यहाँभित्र हालिदियो भने त्यो पछि मुस्किल हुन्छ यो यताउता गर्दाखेरि। यही लगाउनु पनि सुरुमा सिक्दाखेरि कस्तो मुस्किल हुन्थ्यो सानो सानो कुरामा।
अनि यार हो।
के हुन्छ यदि मैले आफ्नो भोकलमा अटो ट्युन लगाएर रेकर्ड गरेँ भने? फाइनल्ली तपाईँले के बुझ्नुभयो? अटो ट्युनले केही पनि काम गर्दैन। अटो ट्युन लगाउनु छ भने तपाईँले राम्रो गाउनुपर्छ, त्योपछि अटो ट्युनले थोडा हेल्प गर्न सक्छ। यदि तपाईँले राम्रो गाएकै छैन भने अटो ट्युन बेकार हुनेछ।
न रिट्छ न के हुन्छ होइन, त्यो न बाहिर आउँछ, बाहिर आउँदाखेरि पनि ए हालत यस्तो भइसक्यो। ल गाइस हेर्नुहोस्, यतिको ठाडो त भयो जे होस् होइन।
हामीले रेकर्डिङमा मात्र प्रब्लम फेस गरेका होइनौँ, हामीले रेकर्डिङ गरिसकेपछि त्यो पछि के गर्ने, यसमा हामीले सबभन्दा बढी प्रब्लमहरू फेस गऱ्यौँ। हुन्छ क्या तेरो भोकलको नोट कहाँ कहाँ टच भएर। अब यसलाई जुम गऱ्यो भने
एउटा अर्कोवाला अटो ट्युन हुन्छ नि, जसमा बोल्दै बोल्दै थाहा हुन्छ कि कुन कुन कुनमा गइरहेछ भन्ने।
अँ त्यो होला, मलाई थाहा छैन।
त्यो चाहिँ कम युज गरिरहेको थिएँ, किनकि मैले तिन चारवटा भिडियो हेरेँ होइन।
त्यो I think main भोकलमा कम युज गर्छन्, जो इफेक्टहरू हुन्छन्, ब्याकग्राउन्ड भोकलहरू हुन्छन्, त्योमा बढी युज गर्छन् त्यसलाई। ल गाइजहरू, हाम्रो behind the scene of this recording, सुत्ने व्यवस्था र ऱ्यापको व्यवस्था।
यहाँ सुत्ने व्यवस्था, सुती सुती हामी ऱ्याप हानिदिन्छु, उठी बसी हामी ऱ्याप हानिदिन्छु।
हाम्रो आवाज छ नि खाली कोठामा गुँ हुन्छ, गुँज छ कि यो गर्छौँ। अझ पनि थोडा बहुत रिभर्ब छ, I think म नोटिस गर्दा अझ पनि हटाउन सकिन्छ।
हल्का फुल्का
हामीले प्रिभियस इयर क्लास 12 को फेयरवेल प्रोग्राममा एउटा म्युजिक बनाएको थियौँ, म हुँ तेरो टिचर। यो वर्ष हामीले क्लास 11 को welcome प्रोग्रामको लागि म्युजिक बनाउनको लागि रेडी भयो। यो वर्ष पनि वीरेन्द्रलाई चान्स मिल्नेवाला थियो सिङ्गिङ गर्न स्टेज सोमा इन स्कुल, त्यसैले हामीले यो वर्ष पनि सङ बनाउन पुरा तयारी गऱ्यौँ। वीरेन्द्रले सङ लेख्यो, त्यसको नाम हामीले 10मा 20 दियौँ। अहिले I think नाम चेन्ज गरेको छ।
मलाई यो स्पिकरले कान खाएको थियो क्या यार, यो स्पिकरले टक्कमा त्यो अगाडिको त्यो साउन्ड हुन्छ नि, बोलिरहेको छ माथि सुनिने राखेन अरे, पुरै माथि बेस आयो कानमा टक्कमा कि सुनिने नि
स्पिकरको पोजिसन हेर्नु गाइस,
ठ्याक्कै यो अगाडिमा यता जाउँ कि उता जाउँ फेरि
यो नलेजको कमी भएर हो कि।
त्यो फाट्यो।
वेट वेट वेट, एक मिनट, आज ब्लग किन सुट गरिरहेछस्? यस्तो हो कि ब्लग बनाउनको लागि दुईटा कुराको आवश्यकता छ, एउटा मोबाइल फोन, अर्को टाइम। मोबाइल फोन त छ तर टाइम। र आज ब्लग किन? आज मोबाइल छ, टाइम पनि छ र केही खास दिन पनि छ। आज म वीरेन्द्रको घर जाँदैछु किनकि आज हाम्रो एउटा म्युजिक पब्लिस हुनेछ युट्युबमा र ब्लग पनि भइहाल्छ। आज हामी एउटा सङ अपलोड गर्नेछौँ, त्यसैले ल्यापटप पनि लगेर गइरहेको छु। र गाइस हामी रेडी भइसक्यो, अब हामी जानेछौँ। यता ब्याग छ, यता म छु, केही छैन। मलाई यो मोबाइलमा भिडियो सुट गर्दा गर्दै यति धेरै दिन भइहाल्यो, मैले आइडेन्टिफाई गर्न सकेन। वाइड एङ्गलबाट पनि रेकर्ड गर्दाखेरि माइक्रोफोन युज हुन्छ भन्ने, आज वाइड एङ्गलबाट नजिकबाट गर्दा पनि क्लियर देखिन्छ नि, त्यसैले वाइड एङ्गल खिच्छौँ हामी।
आज म फर्स्ट टाइम वीरेन्द्रको घर जाँदैछु। तपाईँ हेर्न सक्छौ वीरेन्द्र एक्चुअल लाइफमा कस्तो छ भनेर तपाईँ यताबाट चेक गर्न सक्छौ। हामीले उसको स्ट्रगल या उसको गाना मात्र सुन्या हुन्छौँ र उसको पर्सनालिटी या धेरै फरक हुन्छ त्यो गर्ने कामहरू। आज मलाई थाहा भयो वीरेन्द्र पेन्टिङ पनि गर्ने रहेछ। यता ल्यान्टरको माथि बाख्रा छन्।
यसको म यसरी हान्छु, यसरी।
तपाईँलाई एउटा भाटभटेनी भन्ने ठाउँ छ यता, यो बोन्डाले
बोटानी बोटानी, this is called बोटानी है।
भन्ने ठाउँ छ। यसमा आएर तपाईँ यस्तो महलमा जान सक्छ। आज हामी यही नै घुम्नेछौँ। यतैबाट चिसो आइरहेछ क्या, हामीले अलग फ्रिजमा राख्नु पर्दैन।
उता डिजे पनि छ,
MP3।
तर हामीहरूले मतलब छैन।
हामी उताबाट आयौँ, यताबाट जाने हो।
यहाँ आउट शिवरात्रिको लागि यो चाहिँ स्पेसल केटाहरूको लागि, जो जो शिवजीको भक्त हुन्छ होइन, तिनीहरूको लागि।
म त होइन शिवजीको भक्त।
बम भोले बम बम बम, के को हो यो पुरै फेरि रमझम, ब्रह्मा र विष्णुले गरे welcome, खानालाई त्यो खुकुरी त्यो रम।
महाशिवरात्रिको लागि भनेर बनाएको थिएँ बम बोले बम बम। यस्तो नखानु, हिजो धेरैले खाएको थियो, त्यसले समस्या आएको थियो, टाउको दुख्ने कसैको कसैले त।
कोही त आज उठ्न पनि नसक्या होला नि।
हो, यदि जसले खायो नि त्यो उठ्नै सक्दैन क्या, यस्तरी त्यस्तो बनाइदिन्छ क्या मान्छेले। अब हिजो त खा होला, हिजो त मजा होला है।
त्यसैले खालि सङ मात्र हो। यो पछि I think यो राम्रो राम्रो सङ निकाल्नेछ।
यस छ त एउटा ओइ भन्ने होला छ, एउटा ओइ चाहिँ एउटा
यो सङ भने जस्ट प्र्याक्टिसको लागि मात्र हो,
इन्जोयको लागि के, इन्जोय रमाउनेको लागि, खानको लागि होइन।
खानको लागि होइन।
कुन वाला सुन्नुहुन्छ यहाँ?
बम बम भोले भोले भन्न आएको छ, तर भाङ लाग्यो होला बेलमुल्य त हो। बम बम भोले
बम भोले बम बम बम, के को हो यो पुरै फेरि रमझम, ब्रह्मा र विष्णुले गरे welcome, खाना सुन्ने टाइपको छ कि
शून्य छ। बम बम भोले।
यहाँ हेर, यिनीहरूको दिमाग कस्तो छ गाँजा खाँदा खाँदा।
यो राजा नमर्दासम्म मेरो गाजा छुट थियो है, अहिले गाजा बन्द भएछ बाबु। यो जमानै खराब आएछ है। मेरो वीरेन्द्र, मेरो ऐश्वर्य राजलक्ष्मी देवी शाह पनि आएर ल गाजा लाउनुहोस् भन्थ्यो, आज सालले एउटा बिडी पनि खेलाउँदैन, त्यति कन्जुस भयो। हटी होइन टटी लड्नु नेपालीको बानी हो।
यदि म सक्सेस भयो भने माया कसम मसँग बोल्ने मान्छेलाई पनि माया कसम म पैसा दिन्छु।
केसँग?
मसँग बोल्ने मान्छेलाई सक्सेस त्यति पैसा आयो भने माया कसम भयो भने मसँग बोलेको पैसा पनि त्यो सोचेर बसिरहेको छु। ल माया कसम म रेकर्डिङ गर्नु छोडेर
One hertz represent one cycle per second. एक हर्ज एक साइकल पर सेकेन्ड। त्यसपछि 2256 हर्ज मिन एउटा सेकेन्डमा 256 साइकल।
मतलब त्यति फ्रिक्वेन्सी गइरहेको होइन, ठोकेर यसरी
एउटा पार्टिकल यो भयो, अर्को पार्टिकल यो भयो, योमा ठोक्यो, ब्याक आयो, ब्याक आउँछ भने थाहा छ। रियरफ्याक्सन र कम्प्रेसन के त्यो बन्छ, त्यसैबाट फ्रिक्वेन्सी नाप्या हो क्या।
यही त हो नि होइन।
नै सधैँ प्र्याक्टिस गर्दा होला त थाहा पाहाल्न, डाइरेक्ट काटन्न, हाम माथि गरेर काट्दा अहिले पनि आउनु लाग्छ, सुन्दा चाहिँ सिटीको आवाज।
कुनै कुनै फ्रिक्वेन्सी होइन सुन्ने लायकको पनि हुन्छ नि त, थाहा छ नि।
त्यसलाई बढाउनु हो। यहाँ पनि छ एचपी बिपी, यो के हो बिचको होला एलपी।
एउटा एउटा टेस्ट गरौँ के रहेछ त्यो, मलाई त थाहा भएन।
भुल गएँ म त, यो पढ्दा त पढ्दा।
अब यो चाहिँ लेभल मिलाउनु पर्छ हामीहरूले यहाँ चाहिँ। अनि दोस्त यो वाला भन्ने मैले धेरै समस्याहरू बुझेँ क्या। अनि यो VS8मा पनि यसमा धेरै फरक छ। अनि मोबाइलमा पनि रेकर्ड गरेर हालेँ मैले, यहाँ पनि फरक छ। इयरफोन लगाएर त्यो इयरफोनबाट पनि हाने, त्यहाँबाट पनि गरेँ पनि फरक सुने। अनि अलग अलग स्पिकरमा सुने, अलग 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 साउन्ड दियो होइन। यो माइकबाट पनि धेरै साउन्डहरू सुन्न सकिन्छ। मुखनिर गएर हान्यो भने कानमै बिच छ क्या यसको। यति सानो यति सानो पनि साउन्ड पनि यसले टिप्छ क्या। मैले यत्तिकै नाकबाट सास फेर्न लाग्छ नि, त्यो पनि टिपिदियो क्या। बाहिरको च्याँ आवाज पनि टिप्छ यार यसले, ढक्क ढक्कै छ नि यो ढोकाको पनि, त्यो पनि टिपिदिरहेको। मैले खुट्टाको यति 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 गरेँ, यो पनि टिपिहाल्छ।
गुड मर्निङ गाइज, आज हाम्रो दिनको सुरुवात भयो। आज हाम्रो रेकर्डिङ सेटिङ सब सक्यो, अब मिक्सिङ मास्टरिङ बाँकी छ। वाइड एङ्गलमा हाम्रो कोठाको हालत हेरौँ। यही हुन्छ प्रोजेक्ट सकिने टाइममा पुरा फोहोर फोहोर हालत। मेरो यो पनि मैले उल्टा लगाएर यही हुन्छ कामको सिलसिलामा हामीलाई यादै हुन्न, म उल्टा लगाएर। ल गाइस, कन्टिन्यू भिडियो हेर्दै रहनु होला। तपाईँले गाना लेखेको छ, प्र्याक्टिस गर्न कि केमा, अब हाम्रो राम्रो माइक छैन, हामी यही केही गर्दा तपाईँको मोबाइल पनि छ भने मोबाइलमा पनि प्र्याक्टिस। यसले के थाहा हुन्छ कि हामीले कस्तो आवाज दिँदाखेरि यो डिजिटल डिभाइसहरूले कसरी रेकर्ड गर्छ, हामीले यो बुझिसक्यो भने त्यहाँबाट हाम्रो माइक आयो भने हामीलाई इजी हुन्छ त्यसलाई आइडेन्टिफाई गर्न, यो माइकमा म कसरी गाउँ, त्यो कुराहरू हामीले बुझ्नुपर्छ। हुन्छ धेरै फरक हुन्छ। आजसम्म मैले जति धेरै एक्सपेक्टेसन अलग हुन्छ। हामी जति बेला इयरफोन लगाएर गाना गाएर आउँछ नि, मनको कुरा आज म हराउने गर्छु भोलिको प्रतीक्षा गर्दै, बिर्से कि ती सपनाहरू हराउँदैछन् हराउँदैछन्। ल गाइस, हाम्रो सेटअप भइसक्यो, तपाईँ यता हेर्न सक्छौ। र यता हाम्रो कम्प्युटर, यसमा रेकर्डिङ हुनेछ। र वीरेन्द्र भन्न चाहन्छु यो सेटअपको बारेमा, यो सेटअप कस्तो छ
दामी।
पुरानो भन्दा?
पुरानो नि भन्छ, नयाँ नयाँ अब।
हामी सधैँ सेटअप चेन्ज गर्छौँ किनकि एक्सपेरिमेन्ट को कस्तो गर्दाखेरि कस्तो साउन्ड आउँछ, के गर्दाखेरि के हुन्छ, र सेटअप कस्तो पछि फ्युचरमा हामीले सोच्नु नपरोस् कि त्यति चुज गर्न, त्यति बेलाको अवस्था अनुसार हामी डाइरेक्ट चुज गर्न सकोस् कि। त्यसैले डिफ्रेन्ट सेटअप डिफ्रेन्ट डे गरेर राख्नुपर्छ। हिजो यता थियो, त्योभन्दा अगाडि उता थियो, अब यता छ, आज यता छ।
अरे हाई गर्नु भन्न
अति अलि कमन अझ।
रोक्नु रोक्नु एकैचोटि। ल यसको हाई एकदम हाईमा गऱ्यो है। अब सुनौ गाई।
आवाजहरू यस्तै उयो हुने, कमेडी आवाजहरू यस्तै बनाउँछ नि। लङ टाइम एगो यस्तो छुट्टिएर आज भेट भएको हाम्रो हर्क सरसँग।
आज म्युजिक हामीले रेकर्ड गऱ्यौँ ध्रुवको। च्यानलको नाम पनि भन्दैन अझ।
पानी खाँदै ठुलो पानी खाँदै भएको समस्याहरू धेरै आउँछ है।
च्यानलको नाम ध्रुव अफिसियल।
हल्का चाहिँ अब तिमीले चाहिँ के गर्नुपर्ने छ भन्दाखेरि ध्रुव चाहिँ होइन,
त्यही हो, सोचे जस्तो सजिलो छैन। मलाई लाग्थ्यो म गाना अलिक ठिक ठिकै गाउने रहेछु भनेर। सजिलो छैन कि
आफ्नो भोकल नेक्स्ट टाइम नसुने अब हुनाले पनि हुन सक्छ,
त्यो पनि हुनसक्छ।
देख्यो।
आफूले गाउने बेला त्यो आवाज अब फिल हुन्न नि त, मतलब गाना त्यति सुनिन आउँदैन।
अब सुन होइन, त लिरिक्स राइटर होस् नि होइन, सिङ्गर होस्, तैँले आफ्नो लिरिक्समा ध्यान दिनुपर्छ, आफ्नो फ्लोमा मैले कसरी बोल्नुपर्छ बुझिस् नि। माइकमा बोल्दाखेरि कसरी बोल्ने
त्यही त मैले त्यो बुझाएको थिएन नि त। अब मैले ल एकैचोटि गरौँ ल ए सकाउँ यार भिडियो भनेर हो। अहिले म मान्छे यहाँ 12 बजी आएको, यहाँ 7 बज्न आँटिसक्यो। तैँले एउटै उसलाई चाहिँ 7-8 चोटि भन्न लगाएस्, अनि पो हल्का इम्प्रुभ हुँदै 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 गयो नि त।
अनि
फर्स्टको भन्दा त फाइनल रिजल्ट राम्रो आयो नि त।
आयो नि त।
अझ गरिदिएको भए अहिले जो फाइनल रिजल्ट आएको थियो त्यसको डबल राम्रो रिजल्ट आउँथ्यो, अलिक बढी टाइम दिइदिएको भए।
त्यो भन्दा
एफएल स्टुडियो बटन त ओहो,
फर्स्ट टाइम तैँले एफएल स्टुडियो देखायो नि दोस्त होइन,
एफएल स्टुडियो देखाएको थिएँ तर होइन, तर यो यस्तो यतिसम्म डिपली पनि हुन्छ यो।
है।
ल ल ल ल ल ल गाइस,
ल फोन फोन गर, फोन गरी है भोलि। ल ल गाइज होइन।
लगायत हामीले ध्रुवलाई पुऱ्याइसक्यौँ।
दुलो पानी खाँदै भएको म त ठुलो, आमा बाउ बिना जिन्दगी छ फेरि टुरो, आफ्नै साथीभाइसँग मिल्दैन यहाँ कुरो, म त ऱ्याप हान्दै हान्दै भइसकेँ यहाँ बुढो बुढो, म खेल्दैछु यहाँ क्यारम बोर्डको लुडो।
Class vibe.
तिमीहरूको काम थोरै बेसी गफ, अझै ऱ्याप भयो भन्दै हिँड्छ पुरै फेरि रफ, मेरो सेकेन्ड ह्यान्डको ट्र्याक हुन्छ ड्रप।
थाहा छैन खै,
ओइ तँलाई के भइरहेछ थाहा छैन खै, मलाई फरक त परेन नि नभए नि कोही।
10मा 20, तिमी फुल भए म काँडा,
तिमी फुल भए म काँडा, हामी जति भए नि टाढा, मेरो माया सधैँभरि गाढा, समय बितिरहेछ यादहरू अझै पनि ताजा, साँच्चै जति त्यो जुन तारा म कृष्ण भए तिमी राधा, मलाई बाँच्ने गाह्रो तिमीलाई तोडी छोडी जाँदा।
बम बोले बम बम बम
बम भोले बम बम बम, के को हो यो पुरै फेरि रमझम, ब्रह्मा र विष्णुले गरे welcome, खानलाई त्यो खुकुरी त्यो रम।
एन्ड सजाय। यी सङहरू हामीले 2080मा बनाएका सङहरू हुन्। मेरो अनुसार यो सङहरूमा हामीले पुरानो सङभन्दा हामीले धेरै इम्प्रुभमेन्ट गऱ्यौँ, हामीले धेरै कुराहरू नयाँ सिक्यौँ। लगायत आजको यो एक्सपिरियन्स तपाईँलाई कस्तो लाग्यो तपाईँ कमेन्टमा सेयर गर्न सक्छौ र तपाईँ यस्तै टाइपको एक्सपिरियन्स यस्तै टाइपको कुराहरू हेर्न चाहन्छ भने तपाईँ कमेन्ट गर्नु। अरू यो मान्छेले भिडियो राम्रो बनाइरहेछ।